नमस्ते। आज हामी एउटा यस्तो गजबको कथाबारे कुरा गर्दैछौँ जसले हामीलाई आफ्नै भित्र लुकेको एउटा खजाना खोज्ने यात्रामा लैजान्छ। यो कथा धेरै पुरानो हो, तर यसको शक्ति एकदमै ताजा छ।
एकछिनलाई सोच्नुहोस् त, के होला यदि कुनै अमूल्य खजाना जुन सयौं वर्षदेखि सबैको आँखा अगाडि नै थियो, तर त्यसलाई कसैले वास्तै गरेन, बेकममा ठान्यो भने? बाहिरबाट हेर्दा सामान्य ढुङ्गा जस्तो, तर भित्र त अमूल्य हिरा हो। यही प्रश्नले नै हाम्रो आजको कथाको ढोका खोल्छ।
ल, अब कथा सुरु गरौँ है। यो कथा हो थाइल्यान्डको। त्यहाँ एउटा बुद्धको मूर्ति थियो, तर कस्तो मूर्ति भन्दा बाहिरबाट हेर्दा त केही खासै नदेखिने, एउटा सामान्य माटोको मूर्ति जस्तो मात्रै।
अब लागौं यो कथाको पहिलो खण्डतिर, माटोभित्रको बुद्ध, एउटा खोजको कथा। यो जुन खोज थियो नि, यो रातारात भएको होइन, यसको पनि एउटा प्रक्रिया छ। सुरुमा के भयो भने धेरै पहिले आक्रमणकारीहरूबाट जोगाउन त्यो बुद्धको मूर्तिलाई बाहिरबाट माटोले छोपिएको रहेछ। अनि सयौं वर्ष बित्यो। सन् 1957मा आएर मौसमका कारणले त्यो बाहिरी माटोको पत्रमा एउटा सानो दरार देखियो। अनि एक दिन एकजना भिक्षुले त्यो दरारभित्रबाट केही चम्किरहेको देख्नुभएछ। अनि जब त्यो माटोको पत्रलाई बिस्तारै बिस्तारै हटाइयो, भित्रबाट जे निस्क्यो त्यसले सबैलाई चकित बनाइदियो। त्यो त एउटा भव्य ठोस सुनको मूर्ति पो रहेछ। ल, कथा त सुनियो, तर यो कथाको वास्तविक अर्थ के हो त? यो केवल एउटा मूर्तिको कथा मात्रै होइन, यो त एउटा शक्तिशाली प्रतीक हो हाम्रो आफ्नै मनको। त्यो सुनको बुद्ध भनेको हामी सबैभित्र भएको ज्ञान, हाम्रो असली स्वभाव हो। भनेपछि त्यो माटो के हो त? हो, त्यो माटो नै हो आजको हाम्रो मुख्य विषय।
हो, त्यो माटो जसले हाम्रो भित्री सुनौलो बुद्धलाई छोपेको छ, त्यसलाई नै क्लेश भनिन्छ। अब बुझौं यो क्लेशको प्रकृति कस्तो हुन्छ।
यो क्लेश भन्ने शब्द सुन्दा अलिक गाह्रो लाग्ला, तर यो एकदमै सरल कुरा हो। क्लेश भनेको हाम्रो मनको फोहोर हो, मानसिक विष हो। जस्तै लोभ, रिस, मोह, यिनै कुराहरू हुन् जसले हाम्रो सोच्ने शक्तिलाई धमिलो बनाइदिन्छन् र आखिरमा दुःखको कारण बन्छन्। र एउटा रमाइलो कुरा के छ भने नि, यी क्लेशहरू कहिले एक्लै आउँदैनन्। यिनीहरू त इस्कुसको लहरा जस्तै एक आपसमा जेलिएर बसेका हुन्छन्। जस्तै जग्गाको विवादमा कसैले रिस उठ्यो रे, त्यो बाहिर देखिने रिस मात्रै होइन, त्यसको जरा त जग्गाप्रतिको लोभमा गाडिएको थियो।
यसका अरू पनि उदाहरणहरू हेरौँ न। बाहिर एउटा भावना देखिन्छ तर जरा अर्कै हुन्छ। जस्तै छिमेकीसँगको रिसको पछाडि सम्पत्तिको लोभ हुन सक्छ। साथीसँग अलिकति झर्को लाग्नुको कारण सायद आफ्नो अहंकारमा चोट पुगेर हो कि, अनि सामान थुपार्ने लोभको पछाडि भविष्यको डर लुकेको हुन सक्छ। त्यसैगरी अरूको सफलतामा हुने ईर्ष्याको जरामा गहिरो तृष्णा लुकेको हुन्छ।
अब क्लेशले हाम्रो वास्तविकतालाई कसरी बङ्ग्याउँछ त? यसलाई एउटा अर्को उदाहरणबाट बुझौँ, हरियो चस्माको उदाहरण। सोच्नुहोस् त, यदि हरियो रङ्गको चस्मा लगाइयो भने के हुन्छ? बाहिरको पहेँलो सुकेको पराल पनि हरियो र रसिलो घाँस देखिन्छ, हैन त? हो, क्लेशले हाम्रो मनमा ठ्याक्कै यही हरियो चस्माको काम गर्छ। यसले हामीलाई नचाहिने हानिकारक कुराहरूलाई पनि एकदमै आकर्षक र चाहिने जस्तो देखाइदिन्छ, अनि हामी त्यही भ्रमको पछि कुद्न थाल्छौँ।
यो क्लेशको चस्मा लगाउँदा र फुकाल्दा संसार कस्तो देखिन्छ हेरौँ न। चस्मा लगाउँदा लाग्छ दिँदा त गरिब भइन्छ, तर चस्मा फुकालेर हेर्दा थाहा हुन्छ उदारताले त झन सम्पत्ति बढाउँछ। पहिले लाग्थ्यो दया देखाउनु कमजोरी हो वा जस्तालाई त्यस्तै गर्नुपर्छ, तर जब त्यो क्लेशको पर्दा हट्छ तब पो थाहा हुन्छ कि करुणा र धैर्य त सबैभन्दा ठूलो शक्ति रहेछ।
भनेपछि हाम्रो मनलाई धमिल्याउने प्रमुख जडाहरू कतिवटा छन् त? जम्मा पाँचवटा हो। पाँचवटा मुख्य क्लेश छन् जसलाई पाँच विष पनि भनिन्छ। के के हुन् त? लोभ, रिस, मोह वा अज्ञानता, ईर्ष्या र अहंकार। यिनै पाँचवटा हुन् जसले हाम्रो भित्री सुनौलो बुद्धलाई छोपेर राखेका छन्।
ल, समस्या त चिन्यो, अब समाधानतिर लागौँ, होइन त? हाम्रो मानसिक बगैँचामा उम्रिएको यो झारलाई कसरी गोडमेल गर्ने? आउनुहोस्, यी क्लेशका औषधिहरूबारे कुरा गरौँ।
जसरी आगोको माथि खरानी जम्छ, क्लेशले पनि हाम्रो भित्री ज्ञानलाई त्यसरी नै छोपिदिन्छ। एउटा रमाइलो उदाहरण छ नि, गाउँघरमा अगेनाको खरानीलाई बिस्तारै फुकेर हटाउँदा भित्र रातो कोइला देखिन्छ।
हो, हाम्रो अभ्यास भनेको पनि त्यही हो। त्यो क्लेशरूपी खरानीलाई बिस्तारै बिस्तारै फुकेर हटाउने, ताकि भित्रको ज्ञानको न्यानोपन फेरि प्रकट होस्।
हरेक विषको लागि एउटा औषधि हुन्छ। हेरौँ है त। लोभ र तृष्णाको लागि औषधि हो उदारता, रिस र द्वेषको लागि करुणा, मोह र अज्ञानताको लागि प्रज्ञा वा सही बुझाइ, ईर्ष्याको लागि अनुमोदना अर्थात् अरूको प्रगतिमा रमाउनु, र अहंकारको लागि अनात्माको बोध अर्थात् म भन्ने कुरा ठोस छैन भन्ने बुझाइ।
यो बगैँचाको कुरा एकदमै सान्दर्भिक छ, होइन त? जसरी हामी आफ्नो करेसाबारीमा राम्रो फलफूल तरकारी फलाउनलाई झारपात उखेल्छौँ, त्यसै गरी आफ्नो मनमा सकारात्मक गुणहरू फलाउनको लागि पनि यो क्लेशरूपी झारलाई जरैदेखि उखेल्नुपर्छ। र यी कुराहरू किताबमा मात्रै सीमित छैनन् है, यसको असर हाम्रो जीवनमा प्रत्यक्ष देखिन्छ। जस्तै खानाप्रतिको अनियन्त्रित लोभले गर्दा मधुमेह भयो, अरूको प्रगतिमा डाहा गर्दा आफ्नै आँखाको ज्योति कमजोर भयो, अहंकारले गर्दा सामाजिक सम्बन्धहरूमा दरार आयो। भनेपछि क्लेशका परिणामहरू कति वास्तविक र ठोस हुन्छन् भन्ने कुरा यहाँबाट स्पष्ट हुन्छ।
र अन्त्यमा एउटा गहिरो प्रश्न सोचेर जाउँ। के हाम्रा सबैभन्दा ठूला कमजोरीहरू नै हाम्रो सबैभन्दा ठूलो शक्तिको स्रोत बन्न सक्छन्? क्लेशले दुःख त दिन्छ, तर सायद त्यही दुःख नभएको भए हामीले कहिले समाधान खोज्ने थियौँ र? सायद लाग्ने थिएन होला। भनेपछि के हाम्रा चुनौतीहरू नै वास्तवमा विकासका अवसरहरू हुन् त? यो प्रश्नमाथि विचार गर्न छोड्दै आजलाई यति नै।